Hello guys, welcome to my vlog. के छ तपाईँहरूको हालखबर? म एकदम ठिकठाक छु। I hope तपाईँहरू नै आराम हुनुहुन्छ होला। सो आज म चाहिँ हाम्रो घरमा एउटा पूजा रहेछ होइन। सो हाम्रो घरमा पूजा हुँदैछ। पूजाको लागि चाहिँ हामी अब लगभग हाम्रो गाउँ घरबाट 80 किलोमिटर टाढा जानुपर्ने छ, उता तता थरुवाई भन्ने ठाउँमा होइन। अब त्यहाँ जाँदैछु हामी चाहिँ होइन। सो सबैजना अब तयार भइ हुँदैछ। अब सबैजना तयार भएपछि अब हामी निस्किँदैछु। अब भर्खर बिहानको सायद 6:30 7 बजिरहेको छ होइन। अब सबैजना निस्केर हामी जाँदैछु। सो अब त्यहाँ गएर भेटौँला। अब गाडीमा चढौँ, रमाइलो गरौँ। उतातिर पूजामा गएर मेलामा खासेर मेलामा पूजा हुने हो, खसीहरू चढाउँदो रहेछ। खसी खासेर खसी चढाउँदैछ हाम्रोमा, बोका चढाएर कुत्ता म जान्ने हो आज हामी पनि होइन। सो भिडियोलाई मजाले हेर्दै गर्नु। सो गाइज, मेरो यहाँ पछाडि सबैजना मेरो खानदानहरू सबैजना तयार भएर बसेको, गाडी पर्खिँदैछ होइन। गाडी चाहिँ उताबाट आउँदैछ है, गाडी चाहिँ उहाँबाट आउँदैछ। सो हामी चाहिँ अब गाडीलाई पर्खिँदैछ, गाडी चढेर अब टुटु जाने हो, त्यहाँ गएर रमाइलो गर्ने हो। पुरा खसीको मासु त दह्रो पड्काउने हो आज यसपालि होइन। रमाइलो पूजा हुँदैछ, सबै कुरा हुँदैछ। अब पूजा गरेपछि अब त्यसपछि मजा गर्ने हो। अब मेलामा हेरौँ के के हुँदो रहेछ। लगाए सबैजना यो गाडीमा चढ्दैछ होइन। अब मेरो ठाउँ चाहिँ छ कि छैन, ऊ हाम्रो खानदानहरू सबैजना, दिदी फुपू दिदी बहिनी सबैजना, हाम्रो सबैजना यहीँ छ है। सबैजनाले गर्दैछ होइन। अब कहाँनिर लास्टमा झुन्डेर चढ्ने हो म चाहिँ। यो चाहिँ आलु पाण्डेले हेरेको अरे मलाई है, यो आलु पाण्डेले हेरेको अरे मलाई, आलु पाण्डे। त्यसको निक्नेम हो आलु पाण्डे। गाइज, म चाहिँ गाडीमा चढिसकेँ, झुन्डिनु परेछ होइन, अवस्था अलिक बिजोग छ होइन। सो गाइज, म चाहिँ पूजा गर्ने ठाउँमा पुगिसकेँ होइन। पुरा ऊ मान्छेहरू चाहिँ उत्रिँदैछ, गाडी पार्किङ गर्दैछ होइन। अब पूजा गर्ने ठाउँ चाहिँ खास गरी उतापट्टि रहेछ होइन। पूजा गर्दै पूजा गर्ने हो। पूजा सुजा भइसकेपछि अनि गएर रमाइलो गरौँ न, के के हुँदैछ यहाँनिर। सो अब पूजा गर्ने ठाउँ चाहिँ उतापट्टि छ। अब पूजा गर्न जाँदैछु हामी चाहिँ होइन। सो अब सबैतिर गरौँला के के हुँदैछ होइन, रमाइलो गर्नु पऱ्यो। सो गाइज, हाम्रो चाहिँ उता पूजाको तयारी हुँदैछ होइन। उतातिर कहाँ चाहिँ उता खसी चढाउने चाहिँ उतापट्टि रहेछ होइन। उताभित्र मेला जस्तो लाग्दो रहेछ, खसीहरू टन्नै आउँदो रहेछ क्या, 100-200 वटा खसी चढाउन आउँदो रहेछ होइन। हाम्रो पाला कतिखेर आउने हो थाहा छैन। यो चाहिँ हाम्रो यी भान्जा, हाम्रो बहिनीको छोरा। हेलो भन्दै त, हाई गर्दै त, हाई हाई गर्दै हाई। यसलाई थाहै छैन, यसलाई थाहै बोल्न सक्दैन। सो यसलाई केही फरक पर्दैन। सो हाम्रो चाहिँ अब पूजा हुँदैछ। पूजा अब कतिखेर पालो आउने हो, पालो आएपछि अब देखाउला खसीहरू के गर्दो रहेछ, कसरी पूजा गर्दो रहेछ, सबै कुरा देखाउला तपाईँहरूलाई होइन। सो भिडियोलाई एकदम मजाले हेर्दै गर्नु, हल्का नि स्किप नगर्नु, किनकि अब रमाइलो भनेपछि गर्नु पर्यो। सो रमाइलो गर्नुलाई अब यसो हेर्छौँ के के छ, कसो हुँदो रहेछ होइन। अब त्यो गरौँला। अब त्यहाँ अब भर्खर अब कति 100-200 जना आएको रहेछ, कतिजना आउँछ, पालो कतिखेर आउँछ, पालो आएपछि अनि बल्ल हाम्रो खसी काटिन्छ। सो म चाहिँ तत्काल मलाई यहाँनिर भान्जा खेलाउनलाई दिएको छ होइन, भान्जा खेलाउँदैछु। अब खेलाउँदै यसलाई आधा घन्टा खेलाइदिने, आधा घन्टापछि पालो आउला कि भन्ने आश छ। पालो आएपछि अनि त्यसपछि देखाउला तपाईँहरूलाई के हुँदैछ कसो हुँदैछ सबै कुरा देखाउला। यहाँ हाम्रै पूजा गर्ने ठाउँ चाहिँ यस्तो छ क्या, सबैजनाले कतिवटा चार पाँचवटा ट्र्याक्टर आएको छ, चार पाँचवटा गाडी आएको छ, चार पाँचवटा त्यो आएको छ, सबैजना आएको छ होइन। हाम्रो खानदान पुरै आएको छ, सबैजना रमाइलो छ। यस वर्षमा एकचोटि हाम्रो घरमा यस्तो पूजा हुँदो रहेछ। मलाई चाहिँ थाहा थिएन, म चाहिँ काठमाडौँ बस्थेँ किनकि मलाई चाहिँ थाहा थिएन होइन। म चाहिँ अब लगभग गाउँमै आएर बसिरहेको छु। सो यो ठ्याक्कै गाउँमा पूजा हुने बेलामा गाउँमा आइहालेँ। अब गाउँमा आएपछि अब रमाइलो त गर्नु पऱ्यो। सो हामीले यहाँ हाम्रो पूजा हुँदैछ, पूजा भएपछि अनि पूजामा के के हुन्छ सबै कुरा तपाईँले देखाउला। सो अहिले चाहिँ भान्जालाई खेलाउँदैछु म चाहिँ होइन। उ यसको छोरा हो, मेरो बहिनी हो यो चाहिँ होइन। यसको छोरा, यसलाई खेलाइरहेको छ। अब यो बोल्दैन, यो बोल्न हेलो भन्दै सबैजनालाई हेलो गर्दै त, हेलो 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 भन्दै। ल ल ल भाग्नु त, ल जा, तँलाई त म बोक्दा पनि बोक्दैन। सो गाइस, ल अब त्यो पालो आएपछि म तपाईँहरूलाई देखाउँछु के के हुँदो रहेछ होइन। पालो आएपछि म तपाईँहरूलाई कुरा गर्नु नि है। सो गाइस, मैले चाहिँ घडी हेरेर राख्नु भएको छ। घडी चाहिँ मैले आफ्नो बहिनीसँग ठगेँ होइन। यो यता यो मैले मेरो बहिनीसँग ठगेँ है। यो चाहिँ घडी एकदम महँगो खालको घडी ठगेँ है योसँग। अब यसलाई म अर्को घडी किनिदिन्छु, सस्तो खालकोलाई किनिदिन्छु भनेर चाहिँ त्यो एउटा जोस् महँगो खालको घडी चाहिँ ठगेँ होइन। अब जस टाइम पास त गर्नु पऱ्यो। अब त्यो हाम्रो पालो आउनु बाँकी नै छ। अब जस हुँदैछ भयो भने तपाईँहरूलाई देखाउँछु है अरू कुराहरू चाहिँ। सो गाइस, हाम्रो पालो अब कतिखेर आउँछ हामीलाई थाहा छैन होइन। त्यो पनि म एकचोटि भित्र उता भित्रपट्टि जानुपर्ने छ होइन। भित्र गएर एकचोटि हेर्छु। सो लाइन लाग्नुपर्ने रहेछ होइन, कतिजनाको पालो रहेछ हेर्छु होइन। म हेरेर तपाईँहरूलाई भन्छु ल। एकचोटि हेरौँ ल, भित्र जस मान्छे टन्नै छ होइन। खोइ कता हो खसी खसी? आमामामामामा कस्तो भिड त। तिमीले के गरिरहेको छस् यहाँ? हेलो गर, हेलो गर। यो फुच्चीहरू हाम्रो बहिनीहरू हो। सो यहाँनिर सबैजनाको भिड छ होइन। आमा कस्तो खतरा भिड हो यहाँनिर। किन आएछ सुमित? कहिले आइस? ठिक हो, ल राम्रोसँग बस। सो गाइज हेर्नु यहाँ भिड हेर्नु न, आमामामा यहाँ खसी सबैजना खसी चढाउनु लाइन बसा हो होइन। हाम्रो पालो अहिले अब 1-1.5 घन्टा 2 घन्टा लगभग पालो आउँदैन होइन। सो अहिले चाहिँ हामी तत्काल अब ब्रान्ड खान जाँदैछौँ। तत्काल चाहिँ अहिले हामी ब्रान्ड खान, ब्रान्ड भने तपाईँले बुझ्नुभयो, सुट्टा खाँदै जाँदैछु हामी चाहिँ होइन। अब सुट्टा खाएर अब तपाईँहरूलाई फेरि भेटौँला। अब 2 घन्टा लगभग 2 घन्टा जति हाम्रो पालो आउनु लाग्छ होइन। पालो आएपछि चाहिँ अनिखेरि फेरि भेटौँला अब तपाईँहरूसँग है। र त्यस लाइन तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ हाम्रो ठुलबाको छोरा हो।
तपाईँले चिनिराख्नु भयो होला, मसँग भिडियो बनाइरहेको हुन्छ। सो ए पापा बुबु के आवाज आइरहेको यार, भ्या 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 गर्छ, भित्र गइरहेको छ जात नि तिमीहरू। सो म चाहिँ अब एकछिन अब यसो सुट्टातिर लागौँ होइन। ब्रान्ड है, ब्रान्ड भनेको तपाईँहरूलाई भनिदिउँ, भन्दैन भन्दिनँ, ब्रान्ड भनेको सुट्टा खान जाँदैछौँ हामी चाहिँ होइन। अब सुट्टा खाउँ, रमाइलो गरौँ होइन। यो नेहा हाम्रो बहिनी, यो चाहिँ हाम्रो जनकपुरको बहिनी। सो हाम्रो ठिकै छ ल, हामी चाहिँ जाँदैछौँ होइन। अब यसो घुम्दै गर्दैछु, अब यसो रमाइलो त गर्नु परिहाल्यो नि होइन। अनि के छ त अब यसो घुम्दैछु। बाबा फ्रेस हो नि एकदम, यहाँ भिडियो भन्नु, मेरो यहाँ भिडियो।
के भन्नु अब, एकदम ठिक छ, राम्रो छ।
तपाईँको हालखबर के छ? ठिक छ नि, एकदम फ्रेस हो नि बाबा?
ओइ आइज।
बाबा स्टिल त चढाएन नि, रक्सी नखानु है बाबा कहिले पनि, त्यो रक्सीले एकदम खराब गर्छ, रक्सी खाने काम नगर्नु है फेरि। हाम्रो यस हजुरबा हो उहाँ चाहिँ होइन, आज मेरो आफ्नै हजुरबा चाहिँ बितिसक्नुभयो, मेरो हजुरबाको भाइ हो उहाँ चाहिँ होइन। हाम्रो हजुरबाले अब बेला बेलामा रक्सी खानुहुन्छ, तर हामीले सोद्धाखेरि ए भत नाति म रक्सी खान्छु जस्तो लाग्छ भनेर भन्नुहुन्छ क्या सधैँ। त्यही भएर मैले चाहिँ त्यही भएर म सोधिहालेँ क्या, अहिले पनि रक्सी खाएर झ्याप्छ फेरि, ए म रक्सी खान्छु भनेर भन्छ अरे बुढा फेरि। ठिकै छ होइन, कहिलेकाहीँ खानु त ठिकै हो, तर सधैँ खाएर त्यस्तो गर्नु चाहिँ हुँदैन। तपाईँहरूले पनि अब कोही रक्सी खानुहुन्छ, रक्सी चाहिँ नखानु, किन रक्सी भन्ने चाहिँ एकदम नराम्रो चिज हो। त्यसले चाहिँ मान्छेहरू अब तपाईँहरू के भन्नु, अब रक्सी खाने मान्छेहरू धेरैभन्दा धेरै बाँच्ने भनेको 30 वर्ष हो। तपाईँहरू त्यस्तो रक्सी खानु छोडिदिनु तपाईँहरूले होइन, रक्सी खान होइन न आन्टी, दारू पिसेर त जल्दी मर्दैछ न हो, त्यो आन्टीले पनि भन्नुभयो हेर्नुभयो। सो दारू रक्सी सक्सी खाने काम छोडिदिनु होइन। ल ठिक छ, अब हामी चाहिँ सुट्टा हान्न जाँदैछु। अब गाउँ यो अब नयाँ गाउँ कुन गाउँ हो मलाई थाहा छैन। यो दाजु यो गाउँको नाम के हो?
थरुवाही।
थरुवाई। गाइज यो चाहिँ थरुवाई भन्ने ठाउँमा हो आएको छु होइन हामी चाहिँ होइन, थरुवाई भन्दो रहेछ। सो ए उता भयो बाटो, ल उता हाम्रो ठुल्बाको छोरा उता गइसकेको रहेछ होइन, सुट्टा हान्ने ठाउँ त उता रहेछ नि त, म यतातिर खोज्दा गइरहेको छु। सो ठिकै छ, अब उतापट्टि जाँदैछु हामी चाहिँ होइन। सुट्टा अब सुट्टा पुट्टा हानौँ, रमाइलो गरौँ होइन, यस्तै त हो नि रमाइलो जिन्दगी, त्यस्तै त छ अरे, अब रमाइलो गर्ने हो यस्तै हो। अब गाउँतिर आएपछि यस्तै त हो नि रमाइलो। अब काठमाडौँ बसेपछि के हुन्छ भने त्यहाँनिर बिहान बेलुका काम गरौँ होइन। ठिकै छ, अहिले मैले चाहिँ काम खास गरी तपाईँलाई थाहा छैन होला, मैले चाहिँ अब प्रिन्टिङ प्रेसमा डिजाइनिङको काम गर्थेँ होइन पहिला चाहिँ, अहिले चाहिँ मैले छोडेर अहिले छोडिदिएको छु। अनि गाउँतिर अहिले हल्का फुल्का सानो फाटोफुटो पकेट खर्च काम गर्दैछु होइन। सो गाउँतिर पनि रमाइलो भइरहेछ। सो अब हामीले अब सुट्टा हान्न सुट्टातिर लागिसक्यो, अब सुट्टातिर यतातिर जाँदैछु। त्यो चाहिँ हाम्रो ठुलो छोरा, त्यसले चाहिँ खाँदैन, त्यसले खालि किनेर लिएर आइदियो हो मेरो लागि होइन, किनकि म मात्र गाउँमा बिग्रेको, मेरो खानदानमा बिग्रेको मान्छे म मात्रै हो, सुट्टामा मात्र है, फेरि सुट्टामा मात्र, सुट्टा मात्र खान्छु म चाहिँ। आहा यहाँ त कस्तो दामी ठाउँ यार, पोखरी छ यहाँ, हेर्नुभयो गाइस पोखरी, यहाँ पोखरी यहाँ बस्ने हो आनन्दले, चिसो मौसम हुन त घरमा जाडो लागिरहेको छ, त्यही पनि चिसो मौसम लिँदै आनन्दले सुट्टा खाने हो, रमाइलो गर्ने हो। अब सुट्टा फेरि अब यो भिडियो फेरि मम्मीले देख्यो भने मलाई लात हान्ने होला, सुट्टा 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 भनेर त्यो घरमा आएछ तेरो कुचोले हान्छु भनेर भन्ला मम्मीले फेरि मलाई। सो के छैन के छैन। ओहो बाटो बाटो छ्या, यो कुन गाउँमा आइपुग्यो यार, हेर्नु न गाइस यार, बारीको छेउछाउमा अलिअलि यार हगेर हिँडिदिन्छ भनेर त त्यस्ता टोइलेट बनाउनु नि यार, 5-10 हजारमा बनिहाल्छ, टोइलेट बनाएर हग्नु छैन बिजोग भनेको। ल ठिक छ गाइस। सो यतातिर पनि लहरीबारी रहेछ, लहरीबारी अब लहरीबारी तपाईँहरूलाई थाहा छ छैन, लहरीबारी उखबारी मकैबारीमा के के हुन्छ भनेर। सो तपाईँहरू पनि त्यस्तो काण्ड चाहिँ नगर्नु होला लहरीबारी उखबारीमा गएर। ल ठिक छ, अब रमाइलो गरौँ होइन। ल हामी चाहिँ अब सुट्टा कार्यक्रम सिद्ध्याएर फेरि तपाईँहरूसँग भेट्छु, किनकि हाम्रो उतातिर पूजाको कार्यक्रम अहिले हुँदैछ होइन। त्यहाँनिर अझै हाम्रो लगभग पालो आउनु 2 घन्टा लाग्छ, त्यहाँ त लगभग 150-200 जना लाइनमा बसिरहेछ भने चाहिँ हाम्रो पालो अहिले हामी लास्टै ढिलो आयो कि होइन। ठिकै छ, अब पालो कतिखेर आउँछ बेलुकासम्म त जस्तो तसो गरेर आयो। मासु खाने बेला चाहिँ म त्यो मासु त अरू आज पड्काउने हो कि, खसीको मासु प्याचाक पचाक खसीको मासु पड्काउने हो, रमाइलो गर्ने हो होइन। ल ठिक छ, ल अब त्यहाँ अब हाम्रो सुट्टा कार्यक्रम सिधेपछि त्यहाँनिर हामी फेरि अब जाउँछ ल त्यहाँ मेलामा। अब त्यहाँ केटीहरू पनि राम्रो राम्रो आएको छ, केटीहरूसँग कुरा गरौँला होइन, भेट्यो भने चाहिँ, अब नभेट्यो भने चाहिँ के भन्नु, अब अनुहार कतिले छैन, केटीहरूले हाई भन्दा यो हेर्दै हेर्दैन। ठिकै छ, ल के छैन, केटीहरूले बोल्यो भने बोल्ने, नबोल्यो भने बाल्ने छैन, बाल्ने छैन। सो गाइज हाम्रो चाहिँ सुट्टा कार्यक्रम सिधिसक्यो होइन। अब हामी चाहिँ यहाँनिर खास गरी रेस्ट गर्नुको कारण के हो भने नि, त्यहाँ गएपछि हामीलाई फेरि कहिले यो गर त्यो कहिले यो कहिले यो बोरा उठाएर उता राख, यो गर त्यो गर त्यो गर भन्छ क्या हामीलाई। त्यहाँ पुरा हाम्रो त्यो अङ्कल भिनाजुहरू को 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 आउनु भएको छ, सबैजनाले ए बाबु यो गर न त्यो गर न त्यो गर न, मैले भनेको सबैजना झ्याप्छ, फेरि रक्सी खाएर सबैजना झ्याप्छ हेर्नु है। अनि फेरि हामीलाई चाहिँ काम चाहिँ पुरै यो गर त्यो गर त्यो गर, हरेक काम हामीलाई पनि गर्न लाउने क्या। त्यहाँ फेरि अब थुप्रै मान्छेहरू छ, उनीहरू पनि गर्ने, तर रक्सी खाएर झ्याप छ, उनीहरूले अर्डर दिन्छ यो गर त्यो गर त्यो गर। अनि हामीले भनेको ल एकछिन 2 मिनट पिसा फेर आएर छु भनेर हामी त्यतातिर आएर बसिरहेको छु, रेस्ट गर्दैछु, घाम ताप्दैछु, जाडो पनि लागिरहेको छ होइन। सो मलाई हल्का नि काम गर्नु मन लागेको छैन त्यहाँनिर।
यस्तै त हो नि, अब काम गर्नु मन लाग्छ त खाना म त खाने हो, खाना खान्छ नि। पूजा भनेपछि मैले भनेको पूजा त ल पूजा त गरौँला, पूजा पुरा पूजा गरिसकेपछि खसीको मासु खाने हो भनेर फोकस, खास गरी खसीको मासुमा फोकस गरेर आएको हो म चाहिँ होइन। खसीको मासु टन्न खाने हो, अहिले त्यहाँ हुँदैछ। अब त्यहाँ कामहरू पहिला बोरा सोरा साह्रो उनीहरूले के के चामल सामल के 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 हुन्छ नि त, पिकनिक आए जस्तो फिल भइरहेछ होइन। जस अब त्यहाँ रमाइलो भइरहेछ। अब त्यहाँनिर पाला आएपछि उनीहरूले गर्छ के के गर्छ, सबैजना भइसकेपछि जब पाक्न थाल्छ अनिखेरि हामी जाने हो त्यहाँनिर। पाक्न थालेपछि नि पाक्यो अलिअलि पऱ्यो अलिअलि सहयोग गरिदिउँला, अनि त्यसपछि पाकेपछि खाएर फोहोर खाने। अब दुई तिन बजीसम्म लगभग हामी घर पनि पुग्छौँ होला होइन। सो अब यस्तै त हो नि। अब अरू खसी खास गरी हामीलाई के गर्छ भने नि, खसी अब काटिसकेपछि पुरा भुत्ला भुत्ला के अरे खसीको भुत्ला उता यो गर्यो, तिमीहरूले गर्नुपर्छ अरे यो गर्नुपर्छ, पुरा गफ बेलेर पेलिरहेको छ हाम्रा भिनाजुहरूले के।
खसीको भुत्ला भुताल्ने बेला बोलाउँछ
अनि मैले ल ठिक छ गरिदिउँला नि गरिदिउँला भनेर टाप कस्तेको त्यहाँबाट हामी चाहिँ होइन। अब ठिकै छ, अब हामी नभए पनि उनीहरूले आफूले गरिहाल्छ नि, हामीलाई आउनु पनि पऱ्यो नि त खसी काट्न, यो भुत्ला गर्न कहाँ आउँछ त हामीलाई, हामीलाई त खाना मात्रै आउँछ नि। सो हामी चाहिँ अब खाने विचारमा छु। अब कतिखेर गर्छ, पाला आएपछि खसी काटिसकेपछि अनि त्यो मलाई फोन हानिहाल्छ, फोन हानेपछि अनि खसी काटिसकेको छैन भनेर सोध्ने हो, भुत्ला सुत्ला छिलिसकेको छ भने मात्रै हामी चाहिँ जान्छौँ। नभए हामी एकछिन यतातिर टोइलेट गर्न आएको छु भनेर बसिदिन्छु यतातिर आधा घन्टा एक घन्टा बस्नु पऱ्यो भने बस्दियो होला। कस्तो भने घाँटी पनि लास्टै सुकिरहेको छ, हावा पनि कस्तो मधुरो आएर होला। सो अब यस्तै हो, रमाइलो गर्दैछु हामी चाहिँ होइन, रमाइलो गर्नुपर्छ। सो अब चाहिँ अब जाउँ, अब एकछिन एकछिन रेस्ट गरेर अब उतैतिर भेटौँला नि त है होइन। अब हामीले त लगभग एक घन्टा रेस्ट गरिहाल्यौँ, यहाँनिर घाम तापेर बसेर अर्काको बारीमा आएर रेस्ट गरेर थियौँ हामी चाहिँ होइन। अब जाँदैछु, अब त्यहीँनिर पूजा भएको ठाउँमा जाँदैछु। अब हाम्रो पालो आउनु लागेको छ अरे, अब आउनु पऱ्यो भनेर भन्दैछ, अब गरिदिनै पऱ्यो, के गर्नु त नि। अब अर्को कुरा त अब मान्नै पऱ्यो, ठुलो मान्छे आफूभन्दा ठुलो मान्छे मान्नै पऱ्यो। ल ठिक छ, जाँदैछु अब त्यहाँ चाहिँ, अब त्यहाँ के के हुँदैछ त्यो कुरा हेरौँ है। सो गाइज हाम्रो चाहिँ अब यहाँ पालो आयो होइन, पुरै खासी खसी काटेर पुरै रेडी गरिसक्यो। ओइ खसी काट्यो होइन, काटिसक्यो होइन, ल काटिसक्यो साइड लाग्यो, त्यसो भए त्यो घरको काम छैन। सो हाम्रो खसी खसी काटेर पुरा तयार भइसक्यो अरे होइन, तयार भइसक्यो। अब पुरा तयारी हुँदैछ, हामीले केही पनि गर्नु परेन, रमाइलो भइरहेछ। ए डब्बु भन, कतिको मजा आइरहेछ, मजा आइरहेछ।
बस छिलछाल गर्न बाँकी छ।
ए छिलछाल गर्ने काम हाम्रो यसको हो ड्युटी, अब तिमीहरूले गर्नु पऱ्यो, म तिमीहरूलाई अर्डर दिन्छु, तिमीहरूले काम गर्नु पऱ्यो है।
काममा काम नगर्ने।
मजा भएर क्या। ल हाम्रो भिनाजले हाम्रो मलाई गाल दिँदै हुनुहुन्छ, सो काम गर्नु पऱ्यो भनेर होइन। सो म काम गरिदिन्छु, तपाईँ ढुक्क बस्नु न।
त्यो सिलिन्डर उठा, सिलिन्डर उठा, सिलिन्डर यहाँ यहाँ राख्ने, यहीँ पकाउने हो।
कहाँ ल्याएर कहाँ राख्ने, कहाँ पकाउनु चाहिँ कहाँनिर? ल हाम्रो सिलिन्डर ल्याइदिइहाल्यो। अरू के उ त्यो ल गाइज अब हल्का फुल्का काम पनि गरिदिनु पऱ्यो, नभए अहिले धुला खान्छ होइन यहाँनिर।
चुला सिलिन्डर उसले
सो अब चुला पुला उठायो आए, कहाँ राख्ने,
यहाँ राख्ने, बसालेर राख राम्ररी।
यहीँ पकाउने। सो गाइज हाम्रो पकाउने कार्यक्रम सुरु नै हुन लागिसक्यो लगभग, अब पकाउनुतिर लागेछ होइन सबैजना। चारवटा बाँसको व्यवस्था गर न त्यहाँबाट।
यहीँ बाँस छ त, यहीँ छ त बाँस।
यो ठुलो बाँस होइन पातलो खालको,
ए जुन भयो भने खन्न भइहाल्छ।
यस्तै हो पारा हेर्नु। सो गाइज हाम्रो मासु पाक्ने कार्यक्रम हुँदैछ। तत्काल चाहिँ हामीले भोक लास्टै भोक लगाएर हामी चिरो तरकारी खाँदैछु होइन, केटाहरूले पनि खाँदैछौँ, सबैजनाले खाँदैछ। खाना खाएर अब फेरि मासुतिर अब लाग्नु पऱ्यो होइन, नभए गाली खाइन्छ काम गर्न भने। भाग्न त एक घन्टा गायब भयो, त्यो पनि केही फाइदा लागेन गायब भएको। सो गाइज खसी चाहिँ यही हो होइन, अब यसलाई छिलछाल गर्न बाँकी छ होइन। अब पानी तातिँदैछ उता, यसलाई छिलछाल गर्ने हो अनि अब त्यसपछि पकाएर धोबी खाने हो टन्न। सो गाइज हामीले यहाँनिर खाना पकाउने टेन्ट बनाइसकेँ होइन, अब टेन्ट बनाउँदैछ। हाम्रो यहाँ दिदीहरूले पुरा मसलाहरू काट्दै हुनुहुन्छ। सो उतापट्टि हाम्रो उतापट्टि अर्कै प्याजहरू मसलाहरू काट्दै। सो गाइज हाम्रो यहाँ खसी छिल्ने काम चाहिँ सुरु भइसकेको छ होइन। मैले चाहिँ छुनु परेन, मैले चाहिँ पानी तताउनु मात्र परे हो होइन। सो यहाँ काम हुँदैछ, यी सबै कुरा लगभग हाम्रो भिनाजुहरूले गरिराख्नु भएको छ। अब सबै कुरा हुँदैछ, यहाँ पानी तातिँदै उम्लिँदैछ, अब सबै कुरा हुँदैछ। अब लगभग पाक्ने बेला भइसक्यो है, अब काट्ने हो, ट्याक्क पकाएर खाने हो अब। सो गाइज खसी काट्ने काम चाहिँ लगभग हुन लागिसक्यो होइन। खसी चाहिँ काट्दैछ होइन सबैजना। आमामा यतातिर त भोज हुँदैछ नि त, अर्को टिमको भोज हुँदैछ यतातिर, हाम्रो पाला अहिले एकछिनपछि आउँछ होइन। सो खसी चाहिँ काट्दैछ होइन उतातिर। अब मलाई चाहिँ अब खसी काट्नलाई त्यो भुत्ला छिलाउनलाई ब्लेड चाहिएको छ अरे होइन। ब्लेड लिन जाँदैछु म चाहिँ पसलमा। पसल चाहिँ उता अगाडिपट्टि छ अरे पसल चाहिँ। अब पसलमा ब्लेड लिन जाँदैछु, ब्लेड खसीको भुत्ला त उकाल्नु पऱ्यो नि त, ब्लेड नै रहेनछ। अब हो सबै कुरा लिएर आयो, ब्लेड लिएर आउनु बिर्सेछ फेरि त्यहाँ। मलाई नि फेरि मलाई नै पठाउँछ क्या जहाँ, त्यही भएर मलाई ल्याङ लाग्छ क्या, जहाँ गयो भने त्यहीँनिर पठाउने होइन। सो म चाहिँ अब पसलमा गएर ब्लेड लिएर आइरहेको छु होइन। ब्लेड लिएर आएर अब त्यो भुत्लाहरू भुत्लाउनु पऱ्यो, ब्लेड ल्याउनु बिर्सेर रहेछ, ल केही छैन। सो अब पसलमा ब्लेड लिएर आउँछु, ब्लेड लिएर आएपछि अनि फेरि सुरु गर्ने। लगभग अब एक घन्टामा मासु पाक्छ, पाकेर खाएको बेला तपाईँहरूलाई खाएको बेला देखाउँछु म। सो गाइस ब्लेड लिनु जाँदा जाँदा केटाहरू पनि बाटोमा यिनीहरू लुकेर बसेर छ होइन, यो र यो त्यो लुकेर बसेर छ, काम गर्नुपर्छ भनेर यिनीहरू ए पसल त यहीँ रहेछ, पसल खोज्दै पसल खोजिरहेको छ, अघि पसल यहीँ भेट्यो। सो मैले पसल यहाँ भेटेँ।
होइन। ठिक छ ल, अब ब्लेड म चाहिँ ब्लेड लिन आएको छु। ब्लेड अब यहाँबाट मान्छे लाइनमा रहेछ, लाइनमा ब्लेड लिनु पऱ्यो, अब ब्लेड लिँदैछु होइन। सो गाइज मैले चाहिँ ब्लेड किनेर लिएर आइसकेँ पसलबाट होइन। अब जाँदैछु फेरि फोन गरिदिएर यार, 2 मिनटमा फोन गरिदिएर भने छिटो ल्याएछ छिटो ल्याएछ भनेर फोन गरेर छ। सो म कुद्दै गइरहेको छु होइन। अब ब्लेड चाहिँ मैले किनिसकेँ, 4वटा ब्लेड किनेँ होइन। ल म जाँदैछु, अब त्यहाँनिर छिल्नु पऱ्यो नि त, मैले त छिल्नु परेको छैन, मैले त दिने मात्रै हो, छिल्न चाहिँ अरूले छिल्ला छ। ल ठिक छ, अब हेरौँ के हुँदो रहेछ। गाइज गाँड पेलाइ पाराले पुरा खसी धुन लाग्यो मलाई होइन, बढी बिजोग भइरहेछ मलाई चाहिँ होइन। पुरै हात पनि रातो भइसक्यो, पुरा हर्दी सर्दी लगाएर रगत सगत सब मलाई गर्नु लाग्यो, बिजोग भयो होइन। सो यो चाहिँ बच्यो, त्यो यो अगाडिको यो पनि बच्यो।
बचे बची। ए मका म त सबै
अब फेरि हाम्रो सुट्टा कार्यक्रम, किनकि थाकिसक्यो होइन, अब थाकिसक्यो अक्सिजन लिन जानु पऱ्यो होइन, अक्सिजन लिन जाँदैछ हामी अगाडि। सो मान्छेहरू टन्नै छ यतातिर, अब अहिले त अक्सिजन लिन मिल्दैन, के छैन।
चल्ती नगर।
ल जे भयो नि अब गाँड पेलाइ पाराले हाम्रो पेलाइहाल्यो दाइहरूले, अब के अरे भिनाजुहरूले। बैठ्न बैठ्न इधर तू बैठ जा, इधर तू बैठ, एकजना बैठ जाना।
नखोली सुत्ने नि यहाँ। तँ बैठ यहाँ।
एक बात पूछना था,
एकरा बन्द कर भाइ।
क्या कर रहे हो तुम अभी? क्या इधर घूमने आए हो?
हाँ।
गर्लफ्रेंड पटाने आए हो?
हाँ।
कहीं गयो गर्लफ्रेंड?
चार गो।
चार गयो?
हाँ।
अरे सर कौन लहरी बारी में घुसेर त के हो?
हाँ।
अरे साला ये त बडी खतरनाक खिलाडी निकल्लो रे। एक बात पूछेको रहल है, यी खेत में ना हो न, यी खेत सब हौ निमन निमन बड़ी निमन देखाइ छ बुझले।
हाँ। हाँ।
यी खेत के साइड में कौन बेटी चोत सब हगै छौ कता, झुट न बोलिए
हाँ। एकर गाड़ बड़का होते जे सर सने हेक दी होते।
सार, कौन सार हगै छौ बा कता? यी साला सबके पकड़ पकड़ के मारतो ओकरा साथ, रस्ते में कौन हगै छौ सर? बाटे गाइज।
जकर जोर कर दी सर सने खोले चटनी झझरा दे।
गाइज तपाईँहरूले साथ बुझ्नेले बुझिरह होला भाषा, अहिले कोही भन्न खोज्यो, मैले भन्न के खोजेँ भने खास गरी यो बाटोमा के यहाँनिर हेर्दाखेरि त दामी देखेको छ बारीहरू, तर कसो बाटोबाट लाइनले हग्दैछ क्या, बाटोभरि हग्दैछ भने यार पानी पनि नाला पनि छ होइन, बोतलको आवश्यकता छैन, आउने बाटोमा हग्ने चाक धुने हिँड्ने, क्या सिस्टम छ क्या, क्या सजिलो यिनीहरूको गाउँमा।
के सब अघि थियो?
यो गाउँमा यो के नाम, गाउँको नाम कति हो?
थरवाही।
थरुवाई। थरुवाईमा यस्तो छ सिस्टम, सबैभन्दा मन नपरेको सिस्टम चाहिँ यो लाग्यो, अरू मौसम चाहिँ दामी नै छ। तर अनि यहाँको मान्छेहरूको घरमा टोइलेट हुँदैन?
घरमा टोयलेट न
हुँदैन।
वा बेटी टोइलेटै छैन रे दा गाई यहाँनिर त यहाँको मान्छेहरूको घरमा भयो। अनि त्यो त्यहाँ पक्का घर छ त, त्यहाँनिर पक्का घरमा पनि टोइलेट छैन?
पक्कैको घरमा टोयलेट नरहेछ।
ल ठिक छ, छोड्दै हटा, टोइलेट भयो भने नभए तँ त हग्दैन नि यताउति। गाई यसले चाहिँ हग्दैन, यो सोझो मान्छे हो होइन, यो हरामी हेर्दा मात्र सोझो हो यो, फेरि वास्तवमा यसले खास गरी यसरी हग्यो मैले अघि देखाएँ यसलाई।
कहीँमा पढिन्छ
सो गाइज हाम्रो चाहिँ अब त्यहाँ पुरा पूजाको पुरा तयार भएर पुरा रेडी भइसकेको छ होइन। अब हामी चाहिँ अब जान लाग्छु खाना, हामीलाई फोन गरेको थियो, मिस कल गरेको थियो होइन, हामी चाहिँ फोन गरेको थियो, हामी चाहिँ जाँदैछु खानालाई होइन। अब सो अब जानु पऱ्यो, अब लगभग पुग्न लागिसक्यो हामी चाहिँ त्यहाँनिर होइन। अब चाहिँ पाकिसकेको छ अरे, सबैजनालाई खानालाई बोलाइ नै रहेको छ, अब बोलाएर टन्नै खाने हो, मस्त मोजो मोटाउने हो होइन, अब त यस्तै हो। सो यस्तो अब पारो त जस्तै त्यतै भन्यो। सो गाइज एउटा कुरा चाहिँ भन्नै बिर्सेँ मैले होइन, यहाँ पूजामा आएको थिएँ, एउटा केटी चाहिँ एकदम मन परेको थियो क्या मलाई, एकजनाले प्रपोज गरेको होइन। सो त्यसले त सरासर रिजेक्ट हान्दियो क्या मलाई त होइन, के हो अब यस्तै हो, अनुहार मन परेन अरे रिजेक्ट हानिदियो, केही छैन, फरक पर्दैन। जे होस् लगभग मैले 15जनाले प्रपोज गरेँ, लगभग 15जनाबाट 3जनाले मात्र एक्सेप्ट गरेँ क्या, 3जनाले एक्सेप्ट गरेँ अनि 13जना रिजेक्ट हान्थ्यो क्या लगभग। यो गयो एकजना फुच्ची बहिनी, त्यसले पनि रिजेक्ट नै हाने हो। सो के छैन, हामी अब सबैजना खाने बेला आइसक्यो, होइन, अब खाना लाग्छु। सो अब खाएर खाने बेला भेटौँला है। सो गाइज हामी चाहिँ यहाँ खाना बसिसक्यो थाल लिएर होइन, यो पुरा कम्तीमा 8-10 लाखको प्लेट हो होइन, बुझिराख्नु भयो होला।
पत्ता यहीँ छ त।
ए पत्ता देख्छ नि, उता छ पत्ता तान्नु न दिदी, हामीलाई भात लिएर आउनु त छिटो, भोक लागिसक्यो, बिहानदेखि केही खाएको छैन। ल केटाहरू हाम्रो 4जना यहाँ पुरा लाइनमा बसिरहेको छ, कतिखेर भात आउँछ भनेर पर्खिरहेको छ होइन। अब कतिखेर आउँछ खाने, यति यति धेरै खाने हो त, यति धेरै टन्नै खाने हो होइन। ल ठिक छ। सो गाइज हामीले खाना स्टार्ट गरिसक्यो होइन, यी आउँदैछ हाम्रो चाहिँ मासु सासु सबै रेडी भइसकेको छ होइन, हाम्रो दिदीले दिँदै हुनुहुन्छ, झोल हाल्नु मासु नहाल्नु। सो अब सब रेडी भइसक्यो, अब हाम्रो खाइसकेपछि मात्र देखाउला, टन्नै खाएर चाहिँ होइन।
हेलो।
सो गाइज मैले चाहिँ पुरा खानासाना टन्नै खाएर होइन अब निस्किन लागेको छु होइन। म त्यता चोकतिर आइसकेँ, अब यहाँबाट अब गाउँ जानु पऱ्यो होइन। मलाई चाहिँ अब 80 किलोमिटर हिँड्नुपर्ने छ। अब लगभग कति 5:30 बजिसक्यो होइन, 5:30 बजिसक्यो, अब 7 बजीसम्म लगभग म घर पुग्छु होला। सो ल अब गाइज आजको भिडियो यति नै हो। अब कस्तो लाग्यो भिडियो तपाईँहरूलाई मन परेछ भने कमेन्ट गर्नु होला, नभए त्यही त हो नि। यदि मन परेछ भने चाहिँ कमेन्ट नै गर्नु होला है, नबिर्सिकन, बुझ्नुभयो नि, फेरि कमेन्ट गर्नु होला। ल आजको भिडियो यति नै, अर्को भ्लगमा भेटौँला है।